जो जेमा पोख्त हो त्यसैमा ठिक हुने हो कि भन्ने अनुभव पनि चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो पार्टी होइन, पार्टी नै कहिले छ कहिले छैन, पार्टी घोषणा भयो, त्यसपछि रासोपासँग मर्ज हुन गयो होइन, त्यसपछि मर्ज भयो भन्यो, हो म उपाध्यक्ष हो भन्नुभयो, त्यसपछि 12-13 दिनमा फेरि छुट्यो होइन। एउटा अलिकति अनुभवको केही कमी हो यो, यसलाई कसरी बुझ्ने?
अब सर्वप्रथम त हामीले के बुझ्न पर्यो भन्दाखेरि कुलमान घिसिङ कुनै पहिलादेखि राजनीति गरेर आएको व्यक्ति होइन, उहाँ कर्मचारी हो, तर राम्रो कर्मचारी।
होइन,
अघि तपाईँले आफैले पनि भन्नुभयो, उहाँले चाहिँ कुनै छु मन्त्र गरेर जादु गरेर चाहिँ त्यो लोड सेडिङ हटाएको होइन, त्यो भइरहेको स्रोत साधनलाई नै सही तरिकाले चाहिँ म्यानेज गरेर चाहिँ उहाँले लोड सेडिङ हटाएको हो।
कुशल व्यवस्थापक,
अब सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो दिनमा 24 घन्टा हुन्थ्यो नि होइन, 24 घन्टामा 18-18 घन्टा लोड सेडिङ त थियो, तपाईँले पनि भोग्या हो, मैले पनि भोग्या हो, तपाईँको अगाडिको पुस्ताले पनि भोग्या हो, अब पछिको पुस्ताले चाहिँ नभोगोस् त्यो 18 घन्टाको लोड सेडिङ भनेर जुन कुलमान घिसिङले चाहिँ एउटा व्यवस्थापन गर्नुभयो त्यो एमडी भइसकेपछि त्यसलाई त्यस्तो काम गरेको मान्छेलाई चाहिँ जुन यो दुई तिहाईका सरकारले चाहिँ जबरजस्ती हटाउन खोज्यो नि, तपाईँलाई थाहा छ योभन्दा अगाडिको सरकारले चाहिँ कुलमान घिसिङको जम्मा 4 महिनाको अवधि बाँकी हुँदाखेरि उहाँलाई जबरजस्ती जुन हटाउन खोज्यो, किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो डेडिकेट टङ्क लाइन चाहिँ जुन उद्योगहरूले नतिरेको पैसा 22 अर्ब चाहन्छ जुन उठाउन खोज्दा चाहिँ राज्यले चाहिँ उठाउन पर्दैन भन्छ।
थाहा छ।
अब right man at right place भन्ने, अनि उहाँले काम गर्दाखेरि चाहिँ हस्तक्षेप चाहिँ जुन राज्यले गरेको हुनाले चाहिँ कुलमान घिसिङ सर र मेरो पनि उहाँलाई हटाउनुभन्दा केही समय अगाडि चाहिँ उहाँले एउटा अध्ययन गर्नुभएको छ।